एज अ एउटा स्टुडेन्ट स्कुलमा फेल भयो भने उसले चाहिँ के भन्छ, ऊ फेल भयो भने म नपढेर, मैले नजानेर होइन, अनि मैले नजानेर, मैले नपढेर उसले कहिले पनि भन्दैन कि, त्यो कुरा स्वीकार्दैन कि। उसले के भन्छ भने एउटा आफ्नो अभिभावकलाई त्यो स्कुल गलत छ, त्यो पढाउने तरिका गलत छ, लास्टमा गएर त्यो सर नै गलत छ। उनीहरूले त्यसरी चाहिँ बाबा आमालाई त्यसरी चाहिँ बुझाउन खोज्छ कि,
हो, त्यसरी इन्फ्लुएन्स गरिरहेको हुन्छ उनीहरूले।
त्यसरी बुझाउन खोजिरहेको हुन्छ। तर अन्डरस्ट्यान्डिङ चाहिँ ऊ छ र अबुझ ऊ छ र उसले चाहिँ त्यो कुराहरू क्याच गरिरहेको छ, तर उसले चाहिँ एक्सनमा गर्न सकिरहेको छैन। रिकभरीको प्रोसेस पनि सेम त्यस्तै हो है। अनि त्यो तरिकाले चाहिँ हामीले आफ्नो कर्तव्य वहन र एउटा चाहिँ सभ्य नागरिकलाई कसरी चाहिँ ट्रिट गर्ने हो त्यो तरिकाले चाहिँ समाजले पनि गरिदियो भने रिकभरीमा चाहिँ एउटा एडिक्टहरूलाई चाहिँ अलिकति प्रोत्साहित हुन्छ भन्ने कुरा हो।
हो, समाजले पनि आफ्नो रोल निर्वाह गर्नु पर्यो। तर मैले के पनि देखिरहेको छु भने समाज आफैमा पनि त्यो अज्ञानताको भुमरीमा भ्रममा छ।
हजुर।
बिस्तारै समाज पनि मैले त्यो चेतनाको स्तर विकास भइरहेको र हामी कसरी सभ्य नागरिक बन्नुपर्छ, हामीले कसरी हातेमालो गर्न सकिन्छ भन्ने प्रक्रियातिर अगाडि बढिरहेको देख्छु होइन। आशा गरौँ आउने दिनहरूमा अगाडि बढ्दै जाँदा समाजले पनि यो कुरा बुझिदिएला र हामी सबै मिलेर एउटा सुन्दर समाज निर्माण गर्न सकौँ होइन।